नमस्ते सबैजनालाई। आज जुन 23 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। नेप्सेमा गिरावट जारी नै रहेको छन्। अघिल्लो हप्ताको बिहिबारदेखि घट्न सुरु गरेको, लास्ट विकमा पनि बजार हप्ताभरि नै घट्यो हैन। अहिले पनि आज हप्ताको पहिलो दिन, आज पनि बजारमा गिरावट नै जारी रहेको छन्। तर फाइनेन्स सेक्टरमा भने हायर हाई बनाएर गइरहेको छन् हैन। हामी sector wise analysis, technical analysis, fundamental analysis, न्युजहरू update अनि समसामयिक विषयमा धितोपत्र बोर्डमा देखिएको समस्याहरू अनि फ्लोर सिट एनालाइसिस गर्नको लागि यो भिडियो लिएर आएको छौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँ ल। आज नेप्से 5 अङ्कको गिरावट देखेको छ। नेप्सेमा 0.25% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2065मा आइपुगेको छ। आजको इन्टरडेमा 4 अर्ब 37 करोडको कारोबार भयो भने 95,61,000 किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। आज नेप्से अलिकति केही समय चाहिँ कम्पिटेटिभ रहेको थियो हैन। नेप्से 2068मा ओपनिङ भएको थियो अस्तिको क्लोजिङ बिन्दुमा नै। त्यसपछि बजार केही समय साइडवेजमा बस्यो। त्यसपछि बजार बढ्ने प्राइस पनि नगरेको होइन, गरेको थियो। 2078सम्म पनि बजार पुगेको थियो। तर त्यसपछिको सिनेरियो चाहिँ बायरहरूले जतिमा अर्डर प्लेस गरेर राखेको थियो, सेलरहरूले त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजको लो बिन्दु बजार 2057सम्म पनि आइपुगेको थियो। तर त्यहाँबाट थोरै रिभर्स भएर 2062मा क्लोजिङ दिएको छन्। आजको गिरावटमा पनि 78वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 164वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 5वटा कम्पनीको कुनै पनि चेन्जेस छैन, अस्तिको लास्ट विकमा जस्तो थियो त्यही निरन्तरता रहेको छन् हैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने धेरै जसो फाइनेन्स सेक्टर रहेको छन् हैन। रिलायन्स फाइनान्स, गणपति लघुवित्त वित्तीय संस्था, साधना लघुवित्त वित्तीय संस्था अनि मैलुङ खोला जलविद्युत लिमिटेड अनि नेपाल फाइनान्स यिनीहरू रहेको छन्। यिनीहरू सबैको पाँचवटाकै सर्किटकै लेभलमा वृद्धि भएको देख्यो भने अरू पनि रहेको छन् सर्किटकै लेभलमा वृद्धि भने कुन कुन रहेको छन्। सरी, बुद्धभूमि हाइड्रो पावर अनि त्यसपछि मन्दकिनी हाइड्रो पावर यिनीहरूको पनि राम्रै वृद्धि भएको देख्यो। त्यसपछि पोखरा फाइनान्स अनि त्यसपछि यो सिरी इन्भेस्टमेन्ट फाइनान्स अनि समृद्धि फाइनान्स। आजको इन्टरडेमा फाइनान्स सेक्टरमा चाहिँ अलि धेरै लगानीकर्ताहरूको चाप देखियो हैन। अनि टप लुजरको लिस्ट हेर्नुहुन्छ भने पनि ग्लोबल आइएमई लघुवित्तको आज 6%को गिरावट देखेको छन्। अनि त्यसपछि उपकार लघुवित्त वित्तीय संस्था अनि बाराई हाइड्रो पावर पब्लिक लिमिटेडको पनि आजको इन्टरडेमा टप लुजर्समा नाम देखिएको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने धेरै मूल्यमा कारोबार गरेको आजको इन्टरडेको स्टकको लिस्ट हेर्नुहुन्छ भने पोखरा फाइनान्स, त्यसपछि नेपाल फाइनान्स, रिलायन्स फाइनान्स अनि के अरे mountain energy Nepal limited, Mando hydro power यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Himalayan insurance, Pokhara finance, Samriddhi finance, त्यसपछि प्रोग्रेसिभ फाइनान्स, रिलायन्स फाइनान्स यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 61,513 चोटि किनबेच भयो भने 317वटा स्क्रिप्टको कम्पनीको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। हामी सब इन्डेक्सहरू पनि निहालौँ एकचोटि। आज फाइनान्स सेक्टरमा एकदमै राम्रो चाम देख्यो हैन। आज फाइनान्स सेक्टरमा 5.49%को वृद्धि देखिएको छन्। अनि अदर इन्डेक्समा पनि सामान्य वृद्धि देखिएको छन्, ट्रेडिङ इन्डेक्समा पनि सामान्य वृद्धि देखिएको छन्। अरू सेक्टरमा भने सबै रातो रहेको छन् यिनीहरू बाहेक। आजको इन्टरडेमा धेरै गिरावट हुने सेक्टर भनेको चाहिँ माइक्रो फाइनान्स र होटल एन्ड टुरिज्म रहेको छन्। हामी यिनीहरूको माइक्रो फाइनान्स र होटल एन्ड टुरिज्म अनि फाइनान्स सेक्टरको सेक्टर वाइज एनालाइसिस पनि गरौँला। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतिर जाउँ। सुरुमा क्यान्डलबाट जाउँ अनि त्यसपछि हामी फर्दर कुरा गरौँ। आजको क्यान्डलको साइकोलोजीको कुरा गर्नुपर्दा हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्, रेडमा क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब बायरहरू नै सरी सेलरहरू नै स्ट्रङ रहेको छन्, सेलरहरूले बेच्न चाहिरहेको छन्, सस्तोमै बेच्न चाहिरहेको छन् भन्ने बुझिन्छ। यसको मतलब बजारमा अझै पनि गिरावट जारी रहन सक्छ भनेर बुझ्न सकिन्छ। यसलाई फेरि भोल्युमले पनि साथ दिएको छन् हैन, भोल्युम पनि बढिरहेको छन्। बजार पनि घट्नु, बजार घट्नु, भोल्युम बढ्नु, यो भोल्युम डाइभर्जेन्सको कुरा हो हैन। यसको मतलब चाहिँ लगानीकर्ताहरू चाहिँ सस्तोमै बेच्न चाहिरहेको छन् है भनेर बुझ्न सकिन्छ। लगानीकर्ता सस्तोमा बेच्न चाहनुको मतलब बजारमा गिरावट निरन्तरता हुन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। अनि हिजो अस्ति मैले भनिरहेको यहाँनिर हाम्रो एउटा सामान्य सपोर्ट जोन रहेको थियो भनिरहेको थिएँ हैन मैले यो लेभलमा। आजदेखि त्यसलाई पनि सामान्य आजको क्यान्डलले त्योभन्दा मुनि क्लोजिङ दिएको छन्। 2070को लेभलमा एउटा हाम्रो स्ट्रङ भन्दा पनि सामान्य भनौँ न हालसालैको एउटा सपोर्ट लेभल रहेको थियो। त्यो लेभलमा लगानीकर्ताहरूले यो लेभलमा अब चाहिँ बजारमा सस्तो भयो है भनेर एकुमुलेसन गरेको जोन रहेको थियो। तर अहिलेको सिनेरियोमा चाहिँ योभन्दा पनि बायरहरू सस्तो खोजिरहेको छन्, सेलरहरूले नै यो लेभललाई प्रोफिट बुकिङको मतलब बजारमा नेगेटिभ सेन्टिमेन्ट आएको कारणले बेच्न चाहिरहेको छन्। यही लेभलमा हिजो किनेको लेभलमा आज बेच्न चाहनु भनेको त्यो बजारमा कि त नेगेटिभ सेन्टिमेन्ट भएर बेच्न चाहने गर्छन्, कि त बायरहरू चाहिँ अलिक के अरे मार्केटलाई अझै घटाएर तल सस्तोमा किनौँ भनेर यस्तो साइकोलोजी बनाएर बजार गइरहेको बुझ्न सकिन्छ अहिलेको सिनेरियोमा। सरी अलिकति म हकमा गएँ होइन। अनि त्यसपछि हामी यहाँनिर हिजो अस्तिको लेभलमा बजारमा यो एउटा हाई बनाएको थिएँ होइन। अनि त्यसपछि फेरि यहाँनिर लोवर हाई बनाएको छन्। अनि यो लोवर हाई आज कन्फर्मेसन पनि दियो, किनकि यो लेभलमा हाम्रो 2070 र 60को लेभलमा एउटा सपोर्ट रहेको थियो, त्यो सपोर्टलाई आज सर्लक्कै ब्रेक गरेर त्योभन्दा मुनि क्लोजिङ दिएको छन्। यसको मतलब यो लोवर हाई चाहिँ कन्फर्म भइसक्यो भनेर बुझ्न सकिन्छ। यसको मतलब बजार लोवर हाई हुनुको मतलब बजारमा नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन्, बजारमा सेलरहरूले अझै पनि बेच्न चाहिरहेको छन् भनेर बुझ्न सकिन्छ। हरेक एङ्गलबाट हेर्दाखेरि अहिले बायरहरू भन्दा पनि सेलरहरू नै स्ट्रङ रहेको छन्, सेलरहरूले सस्तोमै बेच्न चाहिरहेको छन्। यसको मतलब बजार अझै पनि घट्न सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। अनि प्राइस एक्सनको थ्योरीको कुरा हरेक कुराहरू गर्दाखेरि पनि बजार हरेक क्यान्डलहरू तपाईँहरूले निहाल्नु भयो होला होइन। हिजो आज बनेको क्यान्डलहरू हिजोको क्लोजिङ बिन्दुभन्दा आज बनेको क्यान्डलको क्लोजिङ मुनि रहेको छन् होइन। यसको मतलब प्राइस एक्सनबाट पनि बजारमा अझै नेगेटिभ सेन्टिमेन्ट नै देखिएको छ भनेर बुझ्न सकिन्छ। हामी यसो इन्डिकेटरहरूबाट पनि निहालौँ होइन। अब म चाहिँ इन्डिकेटरलाई भन्दा प्राइस एक्सनलाई अलिक बढी प्रायोरिटी दिन्छु होइन, त्यही पनि इन्डिकेटरहरू पनि हेरौँ। एकचोटि इचिमोको क्लाउड पनि हेरौँ, हामीले धेरै भयो नहेरेको। इचिमोको क्लाउडको कुरा गर्नुपर्दा इचिमोको के अरे क्लाउडभन्दा त माथि रहेको छन् बजार होइन, तर क्लाउडभन्दा माथि छन्, पिभोट पोइन्टभन्दा माथि छन्, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छन् भनेर बजारले त्यो पोजिटिभ जोन होइन क्या। बजारमा माथि भए तापनि कस्तो खालको क्यान्डल फर्मेसन भएको छ नि त, गिरावटलाई नै निरन्तरता दिने खालको क्यान्डल फर्मेसन भएको छन् कि प्राइस एक्सनले कस्तो के अरे रिएक्सन देखाएको छन्, लगानीकर्ताहरूको साइकोलोजी चाहिँ क्यान्डलमा कस्तो देखिएको छन्, त्यो कुराहरू चाहिँ ज्यादा हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ कि। इन्डिकेटरभन्दा माथि बजार हुनु पोजिटिभ होइन कि इन्डिकेटर भन्दा माथि बजार हुनु कस्तो खालको क्यान्डल फर्मेसन भएको छन् हो, त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। अहिलेको सिनेरियोमा हरेक इन्डिकेटरबाट पिभोट पोइन्टभन्दा पनि माथि रहेको छन् होइन, हामी पिभोट पोइन्ट पनि लगाएर हेरौँ, तैपनि बजारमा नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। हरेक इन्डिकेटरहरूबाट पिभोट पोइन्टको लेभलमा सस्टेन भएर अलिकति माथि क्लोजिङ दिएको छन्। पिभोट पोइन्टको लेभलभन्दा 2058मा पिभोट पोइन्ट रहेको छन् भने 2065मा क्लोजिङ दिएको छन्। अनि यसको मतलब चाहिँ पिभोट पोइन्टभन्दा माथि इचिमोको क्लाउडभन्दा माथि बजार छ भन्नुको मतलब बजारमा पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् भनेर यसलाई बुझ्न मिल्दैन हामीले। यसको मतलब चाहिँ हामीले यो अघि नै मैले भने इन्डिकेटरहरूभन्दा माथि बजार हुनु, तर त्यतिखेर चाहिँ कस्तो क्यान्डलहरू फर्मेसन भएर बसेको छन् भन्ने कुरा चाहिँ हाम्रो लागि प्राइस एक्सनले कस्तो सिनेरियो देखाएको छन् भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। त्यही भएको कारणले अहिलेको सिनेरियोमा क्यान्डलको प्राइस एक्सनको कुरा गर्दाखेरि बजारमा नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन्। बजारमा केही समय गिरावटलाई नै निरन्तरता दिन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। हामी अर्को सपोर्टको यदि बजार घटिहाल्यो भने कहाँसम्म आउन सक्छ भनेर पनि एकचोटि हेरौँ। यदि बजार हामी सर्ट टाइम फ्रेममा एउटा फिबोनाकी तानौँ होइन, फिबोनाकीको लेभलमा 23को लेभलमा कुनै पनि सस्टेन भएन, 38को लेभलमा केही सस्टेन भएर बसेको थियो, तर त्यसलाई भोलिपल्ट नै इनभ्यालिड गराउँदै त्योभन्दा मुनि क्लोजिङ दिएको छन्। अहिले हामी कुरा गर्नुपर्दा 50को लेभलभन्दा अलिकति माथि रहेको छन् होइन। यदि 50% पनि केही सस्टेन भएर क्यान्डलहरू लोवर प्राइस रिजिस्टरमा क्यान्डलहरू फर्मेसन भयो भने हामी त्यतिखेर नै इन्ट्रीको बारेमा एजम्पसन गर्न सकिन्छ है भनेर त्यतिखेर नै भनौँला। अहिलेको सिनेरियोमा हेर्दाखेरि 38% मुनि क्लोजिङ दिएको छन् अनि 50 भन्दा माथि रहेको छन्, यही बिचमा चलिरहेको छन् बजार होइन। अस्ति र हिजो र अस्ति सरी बिहिबार लास्ट ट्रेडिङ डे थियो अस्तिको, अनि आज सन्डे हप्ताको पहिलो दिन, आज पनि बजार घटेको छन् अनि तर 50% भन्दा मुनि चाहिँ क्लोजिङ दिएको छैन, अहिलेसम्म माथि नै रहेको छन्। हेरौँ कहाँसम्म आउँछ बजार। अनि हामी के अरे एरिया वाइज पनि एकचोटि सपोर्ट लेभलको कुरा गरौँ होइन। यहाँबाट म एरिया लगाउँछु। एरियाबाट हेर्नुहुन्छ भने हाम्रो अब हलचलाइको एउटा सपोर्टको कुरा गर्नुपर्दा, सामान्य सपोर्टको कुरा गर्नुपर्दा यो लेभलमा पनि हाम्रो एउटा सपोर्ट लेभल रहेको छन् होइन। यो लेभलमा यो लेभलमा पनि हामी सामान्य रूपमा सपोर्टकै लेभलमा मान्न सकिन्छ। हामी यसलाई म यहाँबाट तपाईँहरूलाई ट्याङ्गलबाट नै लगाएर देखाउँछु।
यो लेभलबाट पनि बजारमा यदि सामान्य तरिकाको 2020 को लगभग 2020 र 2015देखि 2020 को लेभलमा पनि हाम्रो सामान्य सपोर्ट रहेको छन्। यदि बजारमा यही लेभलमा बजार सस्टेन भएर सामान्य खालको भोल्युमले पनि पुस गरेको खालको क्यान्डलहरू फर्मेसन भयो भने यसबाट पनि बजारलाई हामीले सामान्य रूपमा नै लिन सकिन्छ, किनकि बजारमा हायर लो पनि फर्मेसन भयो है, माथिबाट लोवर लो श्रृङ्खला जारी रहँदा पनि हायर लो फर्मेसन भयो भनेर बुझ्न सकिन्छ। तर अहिलेको सिनेरियोमा त्यस्तो अवस्था छैन, बजारमा एकदमै नेगेटिभ सेन्टिमेन्ट नै देखिएको छन्। हामीले टेक्निकल एनालाइसिस सँगसँगै त्यो टेक्निकल एनालाइसिसमा क्यान्डलहरूको साइकोलोजी, क्यान्डलको साइकोलोजी भनेको इन्भेस्टरको साइकोलोजी, ट्रेडरको साइकोलोजी जनाउँछ त्यसले होइन। हो त्यसलाई पनि के अरे सँगसँगै एनालाइसिस गर्ने कोसिस गर्नुपर्छ। सेयर बजारमा क्यान्डललाई इन्डिकेटरबाट मात्रै जानुभन्दा पनि लगानीकर्ताहरूलाई चाहिँ अहिलेको सिनेरियोमा के सोचिरहेको छन् त, लगानीकर्ताहरूले सोचेको अनुरूप क्यान्डलहरू कस्तो फर्मेसन भएको छन् त भन्ने कुराहरू चाहिँ हाम्रो लागि ज्यादा इम्पोर्टेन्ट हुन्छन्। अहिले हामीले लगानीकर्ताको साइकोलोजी यसो बुझ्दाखेरि क्यान्डलहरूको फर्मेसन अनुसार बुझ्दाखेरि चाहिँ लगानीकर्ताहरू सस्तोमा नै बेच्न चाहिरहेको छन् अनि ट्रेडरहरू चाहिँ लो क्याप स्टकहरू उठाउन चाहिरहेको छन्, खेलाडीहरूले चाहिँ लो क्याप स्टक खेलाइरहेको छन् भनेर बुझ्न सकिन्छ अहिलेको समग्रमा मार्केटको सिनेरियो हेर्दाखेरि चाहिँ। अब हामी यो त भयो नेप्सेको होइन, सर्ट टाइम फ्रेममा नेगेटिभ सेन्टिमेन्ट छन्। अब लङ्गर टाइम फ्रेमको कुरा गर्नुपर्दा मन्थली टाइम फ्रेममा पनि जाउँ एकचोटि। मन्थली टाइम फ्रेममा perfect shooting star candle formation भएको छन्। यसले पनि बायरहरू भन्दा पनि सेलरहरूले के अरे मार्केटमा चाहिँ सेलरहरू नै ज्यादा हबिरहेको छन्, सेलरहरूले चाहिँ बेच्न चाहिरहेको छन् अहिलेको सिनेरियोमा पनि भनेर बुझ्न सकिन्छ। अब हामी इचिमोको क्लाउड पनि हेरौँ एकचोटि होइन। पिभोट पोइन्टलाई आजको पिभोट पोइन्टभन्दा ठ्याक्कै माथि रहेको छन्, तर यसलाई तोड्न पनि सकिन्छ किनकि यो मन्थ अझै आज भर्खर 23 हो होइन, अझै एक हप्ता बाँकी छन्। यसको मतलब पिभोट पोइन्टभन्दा तल पनि आउन सक्छ किनकि मार्केटमा नेगेटिभ सेन्टिमेन्ट ज्यादा देखिएको छ। अब हामी इचिमोको क्लाउडभन्दा मुनि रहेको छन् होइन। अनि के अरे इचिमोको क्लाउड त त्यति धेरै मान्छेहरूले चाहिँ भन्ने गर्छन् इचिमोको क्लाउड लगायो भने कहिले पनि लस हुँदैन, किङ अफ इन्डिकेटर त्यस्तो त्यस्तो कुरा गर्ने गर्छन्। इन्डिकेटर भनेको यो प्राइस एक्सनभन्दा क्यान्डलभन्दा पछि हिँड्ने हो क्या, प्राइसभन्दा पछि हिँड्ने हो होइन। त्यही भएको कारणले यिनीहरू ल्यागिङ हुन्छन्, यिनीहरूलाई त्यति धेरै प्रायोरिटी दिनु हुँदैन। यसले इन्डिकेटरले चाहिँ तपाईँको जुन क्लियर नेकेड चार्टमा देखिएको एनालाइसिस जुन पर्फेक्ट कहिले पनि झुट बोल्दैन प्राइस एक्सनलाई होइन, त्यो आफ्नो एनालाइसिसलाई प्यारालाइज गरिदिन्छ कि यस्तो ल्यागिङ इन्डिकेटरहरूले। त्यही भएको कारणले चाहिँ म चाहिँ त्यति धेरै सजेस्ट गर्दिनँ, तर कुनै कुनै बेलामा चाहिँ प्राइस एक्सनले राम्रो के अरे आफ्नो डिसिजनलाई क्लियरली देखाइरहेको छ भने त्यसलाई इन्डिकेटरबाट पनि कन्फर्म गर्दाखेरि चाहिँ, कन्फर्मेसन गर्दाखेरि चाहिँ ज्यादा प्रायोरिटी के अरे सरी प्रोफिटेबल हुनसक्छ भनेर मात्रै भन्न चाहे। नभए इन्डिकेटर भनेको ल्यागिङ हुन्छन्, यसले तपाईँलाई कहिले पनि क्लियर कटले कन्फर्मेसन दिँदैन। अनि त्यसपछि हामी मन्थली टाइम फ्रेममा एकचोटि एमएसिडी पनि हेरौँ होइन। एमएसिडीमा अहिलेसम्म पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् होइन, त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट छैन, बाई सिग्नल नै स्टिल भ्यालिड छन्। अनि त्यसपछि हिस्टोग्रामको कुरा गर्नुपर्दा हिस्टोग्रामको पोजिटिभ जोनमा बजार गइरहेको छन्, क्यान्डलहरू बिस्तारै बढिरहेको छन्। यसको मतलब हिस्टोग्रामले चाहिँ के जनाउँछ भने होइन, एनालाइसिसमा एमएसिडीको थ्योरी अनुसार चाहिँ हिस्टोग्रामले बिस्तारै अब एकुमुलेसन गर्दै जाँदा हुन्छ है, अब चाहिँ बुलको सुरुवात भयो है भनेर देखाउने गर्छन्। तर हिजो अस्तिको दिनमा पहिलाको बुलको सुरुवाती चरणमा पनि हेर्नुहुन्छ भने हिस्टोग्राम एकचोटि बढ्ने प्रयास गर्यो, त्यो फेरि इनभ्यालिड भयो 2 महिना जति होइन। त्यसपछि 2 महिना जति फेरि साइडवेजमा बस्यो हिस्टोग्रामको कुरा गर्दाखेरि, अनि त्यसपछि मात्रै बजार बढ्न सुरु गरेको होइन। अहिलेको सिनेरियोमा मैले फेरि पनि सेयर बजारमा पनि हिस्ट्री रिपिट इटसेल्फको थ्योरी पनि लागु हुन्छ होइन। त्यही भएको कारणले यो हिस्टोग्रामको जुन पोजिटिभ जोनमा गइरहेको छन्, यदि मौद्रिक नीति, आर्थिक नीति, आर्थिक विधेयक चाहिँ नेगेटिभ आयो भने जुन पहिलाको 39% लगानीकर्ताहरूलाई फाइनल ट्याक्स लगाउने कुराहरू त्यसलाई नै निरन्तरता दियो भने अझै पनि सेयर बजारमा बेरिस नै अनि साइडवेज नै जारी रहन सक्छ कि भनेर पनि बुझेको छु होइन। यदि त्यस्तो देखियो भने चाहिँ हामीले के अरे यहाँ पनि के एजम्पसन गर्न सकिन्छ भने एमएसिडीमा पनि फेरि पनि हिस्टोग्रामको नेगेटिभ जोनमा मार्केट आउन सक्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। हामी एकचोटि फाइनेन्सको कुरा गरौँ होइन। फाइनेन्स सेक्टरमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। यसमा चाहिँ ज्यादा ट्रेडरहरू नै हाबी भएको हो होइन, त्यसलाई हामीले यसरी लिन सकिन्छ। आजको क्यान्डलको कुरा गर्नुपर्दाखेरि भोल्युमले पनि पुस गरेको छन्। पर्फेक्ट बुलिस मरुबुजुको क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब बजार बढ्ने नै भन्ने हुन्छ होइन। नेप्सेमा यति धेरै सानो सुटिङ स्टारले सानो रेजिस्टेन्सले पनि काम गर्दाखेरि फाइनेन्स सेक्टरमा अहिलेको सिनियरमा त्यो देखिएको छैन। फाइनेन्स सेक्टरमा यहाँनिर यो लेभलमा जुन 13मा पनि सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, अनि त्यसपछि सामान्य एउटा रेजिस्टेन्स जोन पनि रहेको थियो, तर त्यसलाई 2 दिन मात्रै भ्यालिड दियो। 2 दिनपछि फेरि पनि बजारमा फेरि पनि हायर आएको श्रृङ्खला नै जारी रहेको छन्। अनि EMA 20लाई पनि लगाएर हेरौँ फाइनेन्स सेक्टरमा एकचोटि हामी होइन। EMA 20 यिनीहरू चाहिँ प्राइस सँगसँगै मुभ हुने भएको कारणले म चाहिँ ज्यादा यिनीहरूलाई प्रायोरिटी दिन्छ होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई, यो EMA 20लाई, SMA 20लाई, SMA 20 भन्दा माथि रहेको छन्। बजारमा मैले भन्न खोजेको चाहिँ EMA 20ले हामीले अप ट्रेन्डलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ बजारमा स्विङ अप स्विङ आयो है भनेर चाहिँ कसरी चिन्ने भन्दाखेरि यदि बजार बढिरहेको बजारमा सामान्य करेक्सन आउँछ भने पनि EMA 20लाई नै सपोर्ट बनाएर फेरि त्यही लेभलबाट बढ्छ भने चाहिँ हामीले त्यतिखेरसम्म यदि तपाईँलाई लङ टर्म फ्रेममा म त्यति धेरै स्विङहरू खेल्दिनँ, म 1-2 महिनाको लागि जान्छु भन्यो भने चाहिँ EMA 20 लगाएर आफ्नो स्ट्राटेजी बनाउँदा पनि एकदमै ज्यादा प्रोफिटेबल हुन के अरे हुन्छ होइन। जस्तै यहाँनिर ब्रेकआउट दियो फाइनेन्स सेक्टरले, EMA 20ले यहाँनिर ब्रेकआउट दियो, बढ्यो, फेरि सामान्य करेक्सन भयो, यो बजारको ब्युटी पनि हो होइन। अनि EMA 20लाई क्लोजिङ दिएन, तलतिर ब्रेकआउट दिएन, फेरि पनि बढ्यो, EMA 20लाई सपोर्ट बनाएर फेरि पनि बजारमा करेक्सन सामान्य करेक्सन आयो, फेरि पनि EMA 20 भन्दा मुनि क्लोजिङ दिन सकेन, त्यसपछि फेरि पनि बढ्यो, EMA 20लाई नै सपोर्ट बनाएर EMA 20 भन्दा माथि नै बजार ताइरेर बसिरहेको छन् होइन। जस्तै के अरे भात पकाउँदाखेरि हामीले भात पाक्ने बेलामा त्यो पानी तर्केर बस्छ नि माथि, के अरे त्यो निस्केर बस्छ नि, हो त्यस्तै नै क्यान्डलहरू चाहिँ माथि माथि बसिरहेको छन्, जुन भातको जस्तो रिएक्सन चाहिँ EMA 20ले देखाइरहेको छन्। फाइनेन्स सेक्टरको अहिलेको कुरा गर्नुपर्दा एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छन्, तर बजार हो होइन, के अरे सेयर मार्केट हो, कहिले कहिले स्टक मार्केट पनि भन्ने गर्छन्। ट्रेडरहरू ज्यादा हबी भएको कारणले जतिखेर पनि प्रोफिट बुक हुनसक्छ, तर EMA 20लाई नै सपोर्ट बनाएर फेरि बढ्छ भने पनि फाइनेन्स सेक्टरमा त्यस्तो अत्तिहाल्नु पर्दैन। फाइनेन्स सेक्टरमा चाहिँ ल अब चाहिँ डुब्छ कि नेप्सेले साथ दिएन भनेर त्यस्तो गर्नु पर्दैन। यदि EMA 20लाई तलतिर ब्रेकआउट दिएर EMA 20लाई चाहिँ रेजिस्टेन्ट बनायो भने त्यतिखेर बेच्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सिनेरीमा पर्फेक्ट इन्ट्री पनि हुनसक्छ फाइनेन्स सेक्टरमा, बिस्तारै आफ्नो स्टप लस पनि सँगसँगै अनि ट्रेडरहरूले फाइनेन्स सेक्टरलाई कतिको वाच गरिरहेको छन् तिनीहरूलाई पनि यसमा कस्तो क्यान्डलहरू फर्मेसन भएको छन् तिनीहरूलाई सँगसँगै अगाडि बढाउँदै फाइनेन्स सेक्टरमा बिस्तारै इन्ट्री गर्ने बारेमा, ट्रेडिङ गर्ने बारेमा सोच्न सकिन्छ। फाइनेन्स सेक्टरको म तपाईँहरूलाई लो क्याप स्टकहरू कुन कुन रहेको छन् भनेर पनि chukul.com बाट देखाउनेछु। एकचोटि हामी माइक्रो फाइनेन्सको पनि कुरा गरौँ। माइक्रो फाइनेन्समा पनि सामान्य गिरावट भएको भनेर मैले भनेको थिएँ होइन। अस्ति नै मैले यो लेभलबाट यो लेभलमा सामान्य के अरे सामान्य खालको हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो, त्यसबाट बजार के अरे घट्न सुरु गरेको। यदि यहाँनिर फाइनेन्स सेक्टरको कुरा गर्नुपर्दा हामीले के अरे डबल टप पनि देखियो होइन, यो लेभलमा यसलाई डबल टप पनि भन्न सकिन्छ। डबल टप भनेको एम भनेको सेयर बजारमा हामीले लेख्ने एम जस्तो कहिले पनि बन्दैन। डबल टप भनेको के अरे सिधै डबल टप पनि बन्दैन, हामीले यसलाई डबल टप मान्न सकिन्छ। यसको मतलब बजार घटाउने नै भन्ने हुन्छ। तर अहिलेसम्म माइक्रो फाइनेन्समा पनि हामी फिबोनाकीबाट जाउँ अनि त्यसपछि हामी एएमएमा आउँला। माइक्रो फाइनेन्समा अहिलेको सिनेरियोमा यति हेर्नुहुन्छ भने फिबोनाकीको गोल्डन रेसियो 23 भन्दा माथि रहेको छन् होइन। यदि यो तर क्यान्डलको कुरा गर्नुपर्दा प्राइस सेक्सनको कुरा गर्नुपर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। अहिलेको अवस्थामा लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुकिङलाई नै जारी राखेको छन् है भनेर यसलाई बुझ्न सकिन्छ यो यस्तो अवस्थालाई चाहिँ। अनि फिबोनाकीको टुल्सको र इन्डिकेटरको कुरा गरौँ। फिबोनाकीको कुरा गर्नुपर्दा 23 भन्दा माथि रहेको छन्, तर 23लाई 23 भन्दा माथि रहेको छन्, यसको मतलब पोजिटिभ होइन कि 23लाई जतिखेर पनि 23सम्म आउन सक्छ भनेर यसलाई बुझ्न सकिन्छ। अनि त्यसपछि हामी EMA 20को कुरा गरौँ। EMA 20 भन्दा के अरे आजबाट हिजोसम्म EMA 20 भन्दा माथि रहेको थियो, तर आज चाहिँ EMA 20लाई सर्लक्कै ब्रेक गरेर मुनि गएको छन्। यदि EMA 20मा यस्तो सिनेरियो यदि EMA 20लाई यति तल आएर EMA 20लाई यसरी रेजिस्टेन्ट बनाएर बजारमा लोवर लो बनायो भने चाहिँ फाइनेन्स सेक्टर के अरे माइक्रो फाइनेन्स सेक्टरबाट निस्किने बारेमा सोच्न सकिन्छ। अब पछि जुन बेलामा सपोर्ट लेभलमा आएर बजारमा के अरे लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू दुई तिनवटा फर्मेसन भएपछि प्राइस एक्सनले कन्फर्मेसन दिएपछि किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सिनेरियोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा के अरे प्रोफिट बुकिङ चलिरहेको छन्, प्रोफिट बुकिङ गरिरहेको छन् लगानीकर्ताहरूले, ट्रेडरहरूले भनेर बुझ्न सकिन्छ। अहिलेको अवस्थामा हामी हेर जाउको अवस्थामा बस्न सकिन्छ। यदि तपाईँलाई प्रोफिट छ भने मजाले बुक गरेर बस्दा पनि केही फरक पर्दैन माइक्रो फाइनेन्स सेक्टरमा, किनकि गिरावट नै जारी रहेको छन् होइन। क्यान्डलको कुरा गर्नुपर्दा, प्राइस एक्सनको कुरा गर्नुपर्दा लोवर लो नै हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु मुनि रहेको छन्। यसको मतलब लगानीकर्ताहरू सस्तोमै बेच्न चाहिरहेको छन् भनेर बुझ्न सकिन्छ। यो त भयो टेक्निकल एनालिसिसको कुरा। हामीले फाइनेन्सको हेरे, माइक्रो फाइनेन्सको हेरे। फाइनेन्समा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखियो, माइक्रो फाइनेन्समा अलिकति नेगेटिभ सेन्टिमेन्ट देखियो, अनि के अरे नेप्सेमा, नेपाल स्टक एक्सचेन्जमा चाहिँ एकदमै नेगेटिभ सेन्टिमेन्ट देखियो होइन। अब हामी एकचोटि तपाईँहरूलाई म यहाँ देखाउँछु फाइनेन्स सेक्टरमा कुन कुन स्टकहरू चाहिँ लो क्याप रहेको छन् फाइनेन्स सेक्टरमा भनेर म यहाँ तपाईँहरूलाई देखाउँछु। sukul.com आउनु होला यदि थाहा छैन भने, यो बिगिनरहरूको लागि हो होइन, अरू के अरे गरिरहेको मान्छेलाई थाहा होला। म्युचुअल के अरे फन्डामेन्टल जोनमा आउनु होला, त्यसपछि लो क्याप स्टक भनेर यहाँनिर लो क्याप कम्पनी भनेर देखिन्छ। यहाँनिर तपाईँहरूले सेक्टर के अरे चुज गर्न सकिन्छ। फाइनेन्स सेक्टरमा जानु होला। फाइनेन्स सेक्टरमा नेपाल फाइनेन्सको 72 लाख के अरे 29 लाख हो होइन फ्लोटेड अहिले हामीले ट्रेडिङ गरिरहेको सेयर। अनि मल्टिपर्पजको 29 लाख, अनि के अरे यो समृद्धि फाइनेन्सको 32 लाख, जानकी फाइनेन्सको 33 लाख, बेस्ट फाइनेन्सको 34 लाख, अनि प्रोग्रेसिभ फाइनेन्सको 41 लाख। यिनीहरू यसरी रहेको छन् होइन। यिनीहरू कमदेखि तलसम्म देखाइरहेको छन्। यहाँ 29 लाख, 29 लाख, 32, 33 यस्तो अवस्थामा रहेको छन्। प्रायः जसो तपाईँहरूले देखिरह होला फाइनेन्समा सबैभन्दा धेरै फ्लक्चुएट हुने स्टक भनेकै नेपाल फाइनेन्स, अनि त्यसपछि मल्टिपर्पज अनि समृद्धि फाइनेन्स। यिनीहरू नै फाइनेन्स सेक्टरमा यिनीहरू नै लो क्याप रहेको कारणले ट्रेडरहरूले ज्यादा यिनीहरूले नै रुचाउने गर्छन्। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.
Subscribe पनि गर्नुहोला भिडियो मन पर्यो भने। Thank you.